सम्मेलन, पत्रकार सम्मेलन कार्यक्रममा उपस्थित रहनुहुने सम्पूर्ण पत्रकार मित्रज्यूहरू र आजको यस कार्यक्रमका मूल समारोह समितिका संयोजक, यस सङ्घका पूर्व अध्यक्ष र हाम्रा अग्रज आदरणीय व्यक्तित्व भोलेश्वर दुलालज्यू, कार्यक्रममा उपस्थित रहनुहुने सम्पूर्ण मञ्च आसीन आदरणीय व्यक्तित्वज्यूहरू र यो पत्रकार सम्मेलनमा उपस्थित रहनुहुने यस क्षेत्रका उद्योगी व्यवसायी एवं विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिहरू, हाम्रो यस एक्स्पोलाई विशेष गरी प्रायोजन सहप्रायोजकको रूपमा भूमिकामा रहनुहुने सम्पूर्ण प्रमुख प्रायोजक, सहप्रायोजक र प्रायोजकहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। यहाँहरूको उपस्थितिप्रति स्वागत गर्न चाहन्छु र विशेष गरी हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यो सूचनालाई, यो हाम्रो कार्यक्रमलाई विशेष गरी जनजनमा पुर्याइदिनका निमित्त आज उपस्थित रहनुहुने सम्पूर्ण पत्रकार मित्रज्यूहरूलाई एकमुष्ट यस सुन्दरहरैँचा उद्योग वाणिज्य सङ्घको तर्फबाट हार्दिक स्वागत गर्न पनि चाहन्छु र मञ्च आसीन हाम्रो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नका निमित्त उपस्थित रहनुहुने मञ्चमा आसीन महानुभावज्यूहरूलाई एकमुष्ट स्वागत गर्दै यहाँहरू सम्पूर्णलाई फेरि पनि हाम्रो यो माघ 30 गतेबाट फागुन 10 गतेसम्म सञ्चालन हुन लागिरहेको सुन्दरहरैँचा विराट एक्स्पो चौथो संस्करणको सूचनालाई जनजनमा पुर्याइदिनका निमित्त यहाँ उपस्थित रहनुहुने सम्पूर्ण पत्रकार साथीहरूलाई हार्दिक स्वागत गर्दै सम्पूर्ण उपस्थित महानुभावहरूमा हार्दिक स्वागत, अभिनन्दन, स्वागत गर्दै मेरो आफ्नो भनाइ यहीँ अन्त गर्दछु। हार्दिक स्वागतम, स्वागतम, सुस्वागतम।
यस क्षेत्रका उद्योगी व्यवसायी तमाम सम्पूर्ण उपस्थित महानुभावहरूमा न्यानो अभिवादन टक्राउन चाहन्छु। विशेष गरी प्रेस विज्ञप्ति यहाँ छ, म पढ्दिनँ, तपाईँहरूलाई सबैलाई एक एक प्रति दिन्छु। म मेरो आफ्नो सारांश कुरा केही राख्छु। यो हामीले सुन्दरहरैँचा उद्योग वाणिज्य सङ्घले विगत स्थापना कालको 2054मा स्थापना भएदेखि यति लामो समयसम्म हामीले धेरै लामो समय 4-5 वर्षमा एक्स्पो लगाउँदै आइरहेका छौँ। यो चौथो एक्स्पो हो र हामी अलिकति एक्स्पो लगाउँदाखेरि अलिक गुणस्तर पनि हुनुपर्छ र जनसमक्ष एक्स्पोको राम्रो प्रभाव जानुपर्छ भन्ने उद्देश्यले हामी अत्यधिक मेहनत गरेर धेरै मेहनतका साथ व्यवस्थित एक्स्पो लगाउँछौँ र त्यो तपाईँहरूले यहाँ अहिले हेरिरहनु भएको छ। र विगतमा पनि हामीले एक्स्पो लगाउँदाखेरि अत्यधिक धेरै व्यवस्थित बनाएका थियौँ र त्यसबाट बचेको रकमले सार्वजनिक शौचालय निर्माण महाअभियानमा हामीले पैसा लगानी गरेका थियौँ र त्यो सार्वजनिक शौचालय उद्योग वाणिज्य सङ्घले अहिले चलाइराखेको छ। नगरपालिका, यो सुन्दरहरैँचा नगरपालिका परिसरभित्र 8वटा सार्वजनिक शौचालय निर्माण गर्दैछौँ, जुन 15 करोड 65 लाख रुपियाँको लागतमा निर्माण हुँदै गरेको सार्वजनिक शौचालयको हामीले निजी पैसाबाट दुईटा जमिन किनेर अरू बाँकी हामीले निर्माण गरेका छौँ भने अरू बाँकी जमिन नगरपालिकाले उपलब्ध गराएको छ र नगरपालिकाको करिब 2 करोडको अहिले साझेदारी छ र अहिले करिब करिब हामी 7 करोड 80 लाख रुपियाँ पैसा हामीले खर्च गरिसकेका छौँ र अहिले यो एक्स्पोबाट बचेको पैसा पनि बाँकी रहेका सार्वजनिक शौचालय निर्माणमा एकमुष्ट खर्च गरिने हामीले पहिल्यै घोषणा गरेका छौँ र त्यो ब्यानरहरूमा पनि हामीले अगाडि हाम्रो कार्यक्रम आयोजना गर्दा पनि हामीले यो कुरा भनिसकेका छौँ र अहिले पत्रकार साथीहरूको माझमा म फेरि यही कुरा दोहोऱ्याउन चाहन्छु कि हामी यसबाट बचेको पैसा सार्वजनिक शौचालय निर्माणमा खर्च गर्नेछौँ। र यो उद्योग वाणिज्य सङ्घ स्थापना कालदेखि यो क्षेत्रमा करिब 5100 भन्दा बढी सदस्यहरू रहेको यो क्षेत्रमा अत्यधिक क्रियाशीलको रूपमा रहेको यो उद्योग वाणिज्य सङ्घ हो र हामी उद्योग वाणिज्य सङ्घले यहाँको सामाजिक नेतृत्व र हरेक क्षेत्रमा हामीले अग्रणी भूमिका यो उद्योग वाणिज्य सङ्घले खेलेको छ। त्यसैको म पूर्व अध्यक्ष र अहिले नारायणजी अध्यक्ष हुनुहुन्छ। विगतका पूर्व अध्यक्षज्यूहरूले उल्लेखनीय रूपमा योगदान पुर्याउँदै आउनुभयो र अहिले नारायणजी अध्यक्षमा हुनुहुन्छ र म पूर्व अध्यक्षको हैसियतले मैले तपाईँको चाहिँ यो एक्स्पोको संयोजन मलाई गर्नको लागि उहाँहरूले दिनुभयो र मैले विगतका 3वटा एक्स्पो पनि मैले नै संयोजन गरेको थिएँ। यहाँ पनि मेरो ह्याट्रिक भएको छ। विराटनगरमा पनि म भीमजीको अध्यक्षको कार्यकालमा एउटा एक्स्पो र सुयशजीको कार्यकालमा अर्को र अहिले राकेश सुरानाको अध्यक्षमा अर्को गरेर विराटनगरमा पनि ह्याट्रिक भएको छ र मैले मेरो यो एक्स्पोको संयोजन गर्ने यो अन्तिम हो भनेर भनेको छु र यो अन्तिम नै हो, किनभने अब म फेरि अरू साथीहरूलाई पनि प्रमोट गरेर लानुपर्छ र अरूले पनि गर्नुपर्छ भन्ने मेरो मान्यता हो। यसमा सबै कुराहरू मैले प्रेस विज्ञप्तिमा सबै कुराहरू यसमा समेटिएको छ। यो उद्योग वाणिज्य सङ्घले के उद्देश्यका लागि यो गर्न खोजिराखेको छ र यसमा कतिवटा स्टलहरू छन्, म थोरै अलिकति स्टलहरूको बारेमा जानकारी गराउँछु। यसमा हामीले 3वटा पेभिलियनहरू हाम्रा यहाँ छन्। यसमा विभिन्न किसिमका एग्रिकल्चरका 25वटा स्टलहरू छन् र इन्डस्ट्रीहरूका आफ्ना उत्पादनहरू, ट्रेनिङका उत्पादनहरू 76वटा स्टल छन्, होटलका 13वटा छन् र अटोमोबाइलका 14वटा छन् र यसरी तपाईँको चाहिँ राखिएको छ। यो थेमेटिक सेसन सञ्चालन हुनेछ यो हलमा। यो हलमा हामीले एकदमै धेरै यहाँका 27वटा निजी तथा सरकारी विद्यालयहरू, ठुला विद्यालयहरूलाई जसले 12 भन्दा माथि पढाउँछ, 12 क्लासदेखि माथिका विद्यार्थीहरू र 10देखि भनौँ न 11 र 12का विद्यार्थी र ब्याचलर र एमबिएका विद्यार्थीहरूलाई यहाँ ल्याएर हामीले डिजास्टर सम्बन्धी कसरी मान्छेले तपाईँको चाहिँ स्कुलहरू 6 तला 7 तलाको स्कुलहरू निर्माण भएको छ, तर स्कुलमा कुनै अहिले हामी भूकम्पको जोखिम देश हो र स्कुलमा भूकम्प आयो, स्कुलमा पढ्दा पढ्दै भने कसरी बच्ने भन्ने विषयमा सशस्त्र प्रहरीले 1 गते यही हलमा तपाईँको चाहिँ सेसन चलाइराखेको छ। र हामी घरमा आगलागी भयो, ग्यासमा आगलागी भयो भने कसरी बच्ने भनेर गृहिणीहरूलाई बोलाएर हामी त्यो सेसन चलाइराखेका छौँ। र बालबच्चालाई कसरी स्याहार गर्ने भनेर डाक्टर भवन कोइरालालाई बोलाएर हामी चाइल्ड हेल्थ कसरी सुधार गर्ने भनेर त्यो सेसन चलाउँछौँ। र अरू विज्ञ व्यक्तिहरूलाई, कृषि सम्बन्धी विज्ञ र अरू विज्ञ व्यक्तिहरूलाई 9 दिनको अवधिमा झन्डै 20वटा भन्दा बढी सेसनहरू यही हलमा हामी सञ्चालन गर्नेछौँ। त्यसमा 6,500 भन्दा बढी विद्यार्थीहरूलाई हामी प्रत्यक्ष रूपमा ट्रेनिङ दिने र उहाँहरूलाई यसको बारेमा जानकारी गराउने हाम्रो कार्यक्रम रहेको छ। र त्यसको अलावा अरू सांस्कृतिक कार्यक्रमहरू हुने नै छ र हामी दिनको 10 बजे यो एक्स्पो परिसर खुल्नेछ र 10 बजेबाट 3 बजेसम्म विद्यार्थीहरूको लागि निःशुल्क गरिएको छ र अरू सर्वसाधारणको लागि 100 रुपियाँ टिकट दर राखिएको छ र 3 बजे पछाडि बेलुकाको लागि तपाईँको 200 रुपियाँ टिकट दर राखिएको छ र यसरी हामी यो एक्स्पो सञ्चालन गर्नेछौँ। र एक्स्पोमा अहिले तपाईँको हाम्रो यो सुन्दरहरैँचाको एकता तपाईँहरूले देखिरहनु भएको छ। हामी अहिले करिब करिब 1000 मान्छे यहाँ खटेका छौँ र तपाईँहरूले यो सुन्दरहरैँचाका साथीहरूले ज्याकेट लगाइरहनु भएको छ। यो ज्याकेट हामीलाई यो एक्स्पोलाई सहयोग बापत हामी यो ज्याकेट दिएर 5000 रुपियाँ पैसा लिइराखेका छौँ र यो ज्याकेट अहिलेसम्म 1800वटा ज्याकेट बिक्री भइसकेको छ र अरू हामी 2200 ज्याकेटहरू बेच्छौँ, 4000 ज्याकेट बेच्नेछौँ। यसबाट करिब 2 करोड रुपियाँ पैसा सङ्कलन गरिनेछ र यो ज्याकेट लगाइसकेको व्यक्तिले यहाँ भिआइपी सोसर तपाईँको चाहिँ उसले टिकट काट्नुपर्ने छैन। भिआइपी गेट भनेर छुट्टै गेट व्यवस्था गरेको छ, त्यो गेटबाट छिर्न पाउनेछ। र त्यो यी सबै कुराहरू हामी व्यवस्थापन गरेर अलिकति रकम राम्रै बचाएर हामी सार्वजनिक शौचालयलाई एकमुष्ट रूपमा हस्तान्तरण गर्नेछौँ र एक्स्पो सकिएको 15 दिनभित्रमा हिसाब सार्वजनिक यो समाजलाई हामीले कति पैसा उठायौँ र कति पैसा खर्च गऱ्यौँ र कति पैसा अब हामीले सार्वजनिक शौचालयलाई हस्तान्तरण गऱ्यौँ भनेर हामी यो एक्स्पो सकिएको 15 दिनभित्रमा हिसाब सार्वजनिक गर्नेछौँ। पारदर्शी हुनेछ। हामीले अहिले गोजीबाट आफ्नो निजी पैसा यसबाट चिया पनि नखाइकन हामीले तपाईँको चाहिँ काम गरिराखेका छौँ। हाम्रा साथीहरू सबैजना लाग्नुभएको छ। सुन्दरहरैँचाको एकताले हामीलाई अरू साथीहरूले बाहिरबाट भन्दाखेरि तपाईँहरूको एकता खतरा छ भन्नुहुन्छ, हाम्रो लोभ लाग्दै एकता छ। हामीसँग यहाँ राजनीति कुनै आग्रह पूर्वाग्रह नराखिकन साथीहरूले म एक्स्पोको संयोजक मलाई सपोर्ट गरेको देख्दाखेरि मलाई लाग्छ कि उहाँहरूले सबै कुरा बिर्सिएर यहीँ आउनुभएको छ र यहीँबाट सपोर्ट गरिरहनु भएको छ। तमाम सुन्दरहरैँचावासी सबै महानुभावहरूलाई पनि धन्यवाद दिन चाहन्छु र पत्रकार साथीहरू सानो सूचनाबाट तपाईँहरू उहाँदेखि विराटनगरदेखि दमकदेखि अरू इटरीदेखि अरू विभिन्न ठाउँबाट आज कोशी प्रदेशका सर्लक्कै सबै पत्रकारज्यूहरूको यहाँ उपस्थिति देख्दा म एकदम हर्षविभोर छु। तपाईँहरूले हाम्रो सूचनालाई तपाईँहरूले सप्रेसन पक्का पनि गरिदिनुहुन्छ। हामी एकदमै निस्वार्थ काम गर्ने व्यक्ति हौँ, व्यवसायी हौँ। हामीले यहाँको सुन्दरहरैँचाको गरिमा बढाउनको लागि, सुन्दरहरैँचाको पहिचान गर्नका लागि हामीले धेरै ठुल्ठुला कामहरू गरेका छौँ। आज म तपाईँहरूलाई यहीँबाट विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, तपाईँहरूले कतिले सार्वजनिक शौचालय देख्नुभएको छैन। तपाईँहरू अहिले यो कार्यक्रम सकिएर यहाँ जलपान कार्यक्रम पछाडि तपाईँहरू सबैजना सार्वजनिक शौचालय हेरिदिनुहोस्, त्यसको रिपोर्टिङ गरिदिनुहोस्। त्यो सार्वजनिक शौचालयले कस्तो सार्वजनिक शौचालय निर्माण गरेका छौँ र यो कसरी सस्टेन हुन्छ, यो नेपाल अधिराज्यभरि लान सकिने कुरा हो। यो प्रोजेक्टको रूपमा नेपाल अधिराज्यभरि बनाउनु पर्ने कुरा हो। यसमा हामीले सस्टेन हुने गरी बनाएका छौँ। त्यो सार्वजनिक शौचालय निर्माण भइसकेपछि फेरि पुनः पुनः हामीले तपाईँको चाहिँ त्यसलाई खर्च अर्कोबाट उठाउनु नपर्ने गरी त्यहीँबाट उठेको पैसाले त्यहीँबाट आए भएको आम्दानीबाट हामी सार्वजनिक शौचालय सस्टेन गराउने मा छौँ। अहिले दुईवटा सस्टेन भइरहेको छ, त्यसको माथि लाइब्रेरी छ, विभिन्न यहाँ विश्वविद्यालयका विद्यार्थीहरू आएर पढ्छन्, वाइफाई फ्री छ, आजीवन वाइफाई फ्री राखिदिएको छ र सबै व्यवस्था सहितको हामीले सार्वजनिक शौचालय निर्माण गरेका छौँ। र महिला मैत्री छ, महिलाहरूको सेनेटरी प्याड पनि ती पाउँछ, अपाङ्गता मैत्री छ, अपाङ्गता भएका व्यक्तिहरूले पनि त्यहाँ गएर शौच गर्नका लागि उहाँहरूको छुट्टै डिसेबल तपाईँको चाहिँ बाथरुम छ र व्यवस्थित बनाएको छ। त्यहाँ यहाँका सङ्घ संस्थाहरूले माथि मिटिङ हल बनाएको छ, निःशुल्क उहाँहरूले प्रयोग गरिरहनु भएको छ। त्यस कारणले गर्दा यसको महिमा, यसको तपाईँको चाहिँ हामीले गर्न खोजेको कुरा शौचालय मात्रै होइन कि यो एउटा हाम्रो समाजको एउटा तपाईँको चाहिँ गहनाको रूपमा हामीले यसलाई विकास गरिरहेका छौँ। यो निकट भविष्यमा हामी यसलाई सम्पन्न गरेर आठवटै समाजलाई हस्तान्तरण गर्नेछौँ। र यो अहिले हामी जहाँ तपाईँ पत्रकार सम्मेलन गरिरहेका छौँ, यो उद्योग वाणिज्य सङ्घले लामो समयको लागि लिजमा लिएको यो जमिन हो। यो अब निरन्तर रूपमा यही ठाउँमा एक्स्पो लाग्नेछ र यही ठाउँमा यो घेराबारा फिक्स हो, यो घेराबारा हट्ने छैन र यही घेराबाराभित्र गर्नेछौँ। र यो अहिले तपाईँले जमिनमा देखिरहनु भएको ठाउँमा सबै ठाउँमा कार्पेट हुन्छ, कुनै एउटा पनि जमिन धुलो उड्ने गरी यहाँ मान्छेहरू आउँदाखेरि कुनै पनि ठाउँमा जमिनमा खाली हुँदैन, जमिन सबै कार्पेटिङ हुन्छ र व्यवस्थित हुन्छ, एकदमै मर्यादित हुन्छ, सुरक्षित हुन्छ। सबै ठाउँमा सिसी क्यामेराहरू जडान भइरहेका छन् र सबै सुरक्षाका दृष्टिकोणले भागदौड नहोस् भनेर हामीले तीन तीनवटा इमर्जेन्सी गेटहरू बनाएका छौँ र एकदमै व्यवस्थित तरिकाले यो एक्स्पो सञ्चालन गर्ने हामीले तयारी गरेका छौँ। र यसमा हाम्रा पत्रकार साथीहरू तपाईँहरूले मलाई र यो म एज अ संयोजक यो उद्योग वाणिज्य सङ्घले आयोजना गरेको यो विराट एक्स्पो 4 मा तपाईँहरूले राम्रोसँगले यसको बारेमा लेखिदिएर, यसको उद्देश्यको बारेमा लेखिदिएर तपाईँहरूले सबै समाजका यो देश, यो कोशी प्रदेशवासी सबैको ठाउँमा पुर्याइदिनका लागि, सूचना सम्प्रेषण गरिदिनका लागि विनम्रतापूर्वक फेरि पनि आभार व्यक्त गर्दै म बिदा चाहन्छु। र यो साथीहरूलाई, हाम्रो कर्मचारी साथीहरूलाई यो प्रेस विज्ञप्ति सबैलाई उपलब्ध गराइदिनको लागि विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार। हामीले पहिलो एक्स्पो लगाउँदाखेरि करिब 12-15 लाख रुपियाँ पैसा बचाएका थियौँ र दोस्रो यस एक्स्पो लगाउँदाखेरि हामीले 91 लाख रुपियाँ पैसा बचाएका थियौँ र त्यो 91 लाख रुपियाँ पैसाबाट हामीले यो विराट चोकको सार्वजनिक शौचालय बनेको जमिन चाहिँ हामीले 78 लाख रुपियाँमा खरिद गरेका थियौँ र त्यो पैसा त्यहाँ खर्च गऱ्यौँ। र अर्को खोर्सानीमा हामीले 22 धुर जग्गा खरिद गऱ्यौँ त्यहाँ, त्यसमा 11 धुर हामीलाई धरानको एकजना, के नाम हो, मैले नाम बिर्सेँ, आशिष बास्केले 11 धुर दिनुभएको थियो र 11 धुर हामीले जमिन खरिद गऱ्यौँ। अरू पैसा हामी उद्योगी साथीहरूले थप्यौँ र त्यो जग्गा हामीले त्यो पैसा सर्लकै लगेर 2100 रुपियाँ पैसा नराखिकन हामीले त्यहाँ जमिन खरिद गऱ्यौँ। र यो अहिले 15 करोड 65 लाख रुपियाँ पैसाको यो बजेट भएको चाहिँ 8वटा सार्वजनिक शौचालयको बजेट हो, त्यो पनि जमिन दुईवटा मात्रै जोडेर, अरू बाँकी नगरपालिकाबाट उपलब्ध भएको छ। र बिल्डिङ दुई तला 2.5 को बिल्डिङ छ। र अर्को कुरा मैले अघि भन्न छुटाएँ, तपाईँले क्वेसन सोध्नुभयो, मैले यो यसको दिँदाखेरि हामी कहाँमा जुन हाम्रो डोमहरू हुनुहुन्छ जसले सरसफाइ गर्नुहुन्छ उहाँहरू सडकमा बस्नुहुन्थ्यो, उहाँहरूलाई पनि हामीले त्यो बिल्डिङमा लगेर अहिले एउटा बिल्डिङमा एक परिवार सिफ्ट गर्दैछौँ। अहिले दुईवटा बिल्डिङमा सिफ्ट गरिसक्यौँ, अरू दुईवटा बिल्डिङमा फेरि दुई परिवार सिफ्ट हुँदैछन्। अहिले चारवटा हाम्रो दुईवटा चलिसकेको छ, दुईवटा चल्ने तयारीमा छ र अरू चारवटा हामी निर्माण गर्ने हो र 8वटाको प्रोजेक्टको यो कस्ट हो। अरू केही जिज्ञासा छ? आम्दानी अब यहाँ मेयर साहब आज आइपुग्नु भएन, बाहिर हुनुहुँदो रहेछ, पूर्व मेयर साहब हुनुहुन्छ, अब उहाँले पैसा दिन सक्नुहुन्न, कार्यकारीज्यू हुनुहुन्छ, कार्यकारीज्यूलाई अहिले यहाँ म बोल्न दिन्छु। अनि कार्यकारीज्यूले अब 1 करोड जति दिनुभयो भने हामी 3 करोड जति बचाउँछौँ। अब कार्यकारीजी हुनुहुन्छ, अब साँचो बोकेर ट्याक्कै चाबी लगाएर बोकिरहनु भएको छ, अब तपाईँको चाहिँ कति दिनुहुन्छ होइन। एनिवे, तर हाम्रोमा के छ भने एकताको कुरामा अघि मैले भने नि, ज्याकेटहरू यहाँ हेर्नु त तपाईँको मान्छेहरू सानो सानो परिवार रिक्सा चलाउने यसले पनि 5000को ज्याकेट किनेर सहयोग गरिदिनु भएको छ। कहिलेकाहीँ त उहाँलाई हामी सपोर्ट गरौँला भनेर जाँदा पनि होइन, म त एउटा ज्याकेट त किनिदिन्छु तपाईँहरूको लागि, यो कार्यक्रमको लागि भनिदिनुहुन्छ। तपाईँहरूलाई एउटा अचम्मको कुरा पनि सुनाइदिन्छु। अहिलेसम्म हाम्रो 5 करोड, लगभग 5 करोड रुपियाँ पैसा पुग नपुग पैसा क्यास उठेको छ बाहिरबाट, भनेको नगरपालिकाले दिएको 2 करोड बाहेक। त्यो पैसा हामीले कसैको घरमा गएर पैसा मागेको छैन, सबैले पैसा ब्याङ्कमा लगेर हालिदिएको हो। ब्याङ्कको खाता 22वटा ब्याङ्कमा हामीले खाता खोलिदिएका छौँ, ती ब्याङ्कमा लगेर सहयोग गरिदिएर हामीले निर्माण गरिराखेका छौँ। अहिले पनि सहयोग आइराखेको छ र हामी निर्माण गर्छौँ र छिटै अब कमिङ बिचमा कोभिडले हामीलाई 3 वर्ष खेलो, नभए अस्ति 1 वर्ष अगाडि 2 वर्ष अगाडि नै हामी सबै 8वटै बनाएर हस्तान्तरण गरिसक्ने थियौँ। रिसेसन आयो, व्यापारीहरूमा अलिक समस्या आयो, अनि हामी पनि नजाउँ अहिले, नभनौँ, कसैलाई सूचना सम्प्रेषण नगरौँ भनेर हामी वेट गऱ्यौँ। अब हामी एग्रेसिभली लाग्छौँ।
यो लिजमा लिएको जग्गाको क्षेत्रफल कति हो? अनि यो पहिलो वर्षमा 15 लाख, दोस्रोमा 91 लाख, तेस्रोको एमाउन्ट भन्नुभएन, त्यो पनि भनिदिनु।
त्यो चाहिँ अब त्यतिखेर अब यसो बाँसको टाटी लगाएर सुन्दरहरैँचामा ट्राई गरेका थियौँ। अब ट्राई हान्दाखेरि त्यति बस्यो, अब अर्कोपल्ट बच्ने रहेछ भनेर अलिक काम हुने रहेछ भनेर अलिक ठुलो गऱ्यौँ। हावाहुरीले सडासुडुत लगिदियो 2 दिन अगाडि नै, सकिनुभन्दा 2 दिन अगाडि नै हावाहुरीले सबै लगिदियो। इन्सुरेन्स गरेको थियो, धन्न इन्सुरेन्सले पनि पैसा तिर्यो अलिअलि र बचेको पैसा 91 लाख जति पैसा बचाएर हामीले गऱ्यौँ। अब अहिले त तपाईँको चाहिँ हामी सबै कुराबाट जान्ने पनि भयौँ, अलि अनुभव पनि प्राप्त भयो।
तेस्रोको एमाउन्ट कति हो? अनि चौथो तेस्रोमा चाहिँ कति?
तेस्रो चाहिँ उद्योग वाणिज्य सङ्घ हाम्रो तपाईँको चाहिँ दुईवटा नगरपालिका मर्ज हुनलाई प्रिपरेसन गर्दै थियो र सुन्दर दुलारी उद्योग वाणिज्य सङ्घले तेस्रो लगायो र हामी सबैले सपोर्ट गऱ्यौँ। उहाँहरूको हिसाब चाहिँ उहाँहरूसँगै छ, उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यू पनि हुनुहुन्छ। तेस्रो चाहिँ दुलारी उद्योग वाणिज्य सङ्घले लगाएको थियो, तर अहिले नगरपालिका मर्ज भएर एउटै भयो, उद्योग वाणिज्य सङ्घ दुईवटा छ, त्यसले गर्दा त्यो तेस्रो हामीले नै गरेको ठहरियो, त्यस कारणले अहिले चौथो यहाँ भइराखेको हो।
अनि यो लिजमा लिएको जग्गाको क्षेत्रफल कति हो एक्स्पो लाग्दै गरेको?
यो चाहिँ अहिले हामीले 10 वर्षको लागि हामीले यसलाई चाहिँ लिजमा लिएको हो र यो क्रमिक रूपले यसको अवधि बढाउँदै जान सकिनेछ र हामीले अहिले वार्षिक भाडामा यो क्षेत्रफल लगभग 3 बिघा जग्गा हो।
क्षेत्रफल कति हो, कति जग्गा छ?
त्यसमा कति दर्शक चाहिँ आउँछन् भन्ने
दर्शक चाहिँ अब हामीले अघिल्लो पल्टको आकलनमा हामीले टिकटबाटै झन्डै 1.25 करोड जति पैसा उठाएको थियो। अब यो पल्ट हामी 2 करोडभन्दा माथि टिकटबाट उठ्छ भन्ने हाम्रो अनुमान छ र हामीले यहाँको दर्शक चाहिँ अलिकति बढी क्षेत्रबाट आउने, केराबारीबाट, बेलबारीबाट, बयरबनबाट, नेताचोकबाट, यो यस्तो एरियाबाट बढी आउने भएको कारणले गर्दाखेरि हाम्रोमा यहाँ चाहिँ यो सेन्टर पर्यो, विराट चोक सबैको लागि बिच सेन्टर परेको कारणले गर्दा 3-3.5 लाख जति तपाईँको चाहिँ दर्शकहरूले अवलोकन गर्नुहुन्छ भन्ने हामीलाई विश्वास छ। अब यसमा दर्शकहरू पनि धेरै प्रकारका हुँदो रहेछन्। एउटा बेलुकाको राति मात्रै आउने, एउटा चाहिँ यो एक्स्पो परिसर हेर्न र यहाँभित्र भएको सामानहरूको जिज्ञासा लिन र यसको अध्ययन गर्न र यहाँ भएका चिजबाट केही बेनिफिट लिनका लागि आउने, अर्को चाहिँ यहाँ छुटमा सामान बिक्री गर्ने भएकोले छुटको सदुपयोग गर्ने गरेका साथीहरू अहिले गाडी किन्नलाई पर्खिरहनु भएको छ, मोटरसाइकल किन्न पर्खिरहनु भएको छ, यहाँका सामान किन्न पर्खिरहनु भएको छ। अब त्यो खालका ग्राहक पनि हुनुहुँदो रहेछ। त्यसले गर्दा यसमा चाहिँ धेरै प्रकारका छन्। अर्को कुरा विद्यार्थीको चाहिँ सेसन हामीले एकदमै राम्रो सेसन, एकदमै व्यवस्थित खालको विद्यार्थीहरूको लागि गरेको कारणले गर्दा विद्यार्थीहरूको अर्को विद्यार्थीहरू पनि यहाँका हाम्रा दर्शक हुने भए। त्यसले गर्दा हामीसँग चाहिँ धेरै, धेरै दर्शकहरूले यहाँ अवलोकन गर्नुहुन्छ भन्ने हामीले विश्वास लिएको छ।
जस्तै विराट एक्स्पोमा विराटमा पनि लागेको, त्यसमा चाहिँ त्यहाँको के अरे उद्योग सङ्गठनले गरेको थियो। यहाँ चाहिँ सिएनआईको अब आज यहाँ मेयर हुनुहुन्छ भीमजी उपाध्यक्ष, उहाँको पनि संलग्नता हो यसमा कि के हो?
उहाँ यो विराट एक्स्पोमा कन्फ्युजन चाहिँ के हुनु भएन भन्दाखेरि भने यो विराट एक्स्पो उद्योग सङ्गठनले विराट एक्स्पो सुन्दर उद्योग सङ्गठन मोरङले लगायो, विराट एक्स्पोको 8औं संस्करण अस्ति लगाएँ, मै संयोजक थिएँ। यो विराट भनेको चाहिँ हाम्रो यो विराट चोक भएको कारणले हामीले विराट एक्स्पो लगाउँदै आएको थियौँ पहिलादेखि नै। अब हामीले यो 1 2 3 4 गर्दै आउँदैछौँ। अब मोरङ उद्योग सङ्गठनले पनि तपाईँको चाहिँ विराट एक्स्पो नै भनेर लगाएको कारणले गर्दा यसमा हामीलाई कुनै आपत्ति पनि छैन, मोरङ उद्योग सङ्गठनलाई पनि आपत्ति छैन। यो एउटा अर्को सिएनआईको केन्द्रीय उपाध्यक्ष आउनुभएको छ, उहाँहरूको संलग्नता छ, उहाँहरूको त साथ सहयोग त सबैजना हुनु नै भयो, नहुने त कुरै भएन। तर as a guest, as a तपाईँको चाहिँ हामीलाई अनुभव सेयर गर्नका लागि मैले निम्ता गरेर भीमजीलाई मैले यहाँ बोलाएको र साथ त नहुने कुरै भएन।
सहकार्य हो कि भनेको जस्तो उता त विरोध भएको थियो, यता चाहिँ सहकार्य हो कि?
ए होइन, विरोध त उहाँ पनि भएको थिएन, विरोध त उहाँ पनि भएको थिएन। अब तपाईँको चाहिँ अब त्यसलाई त्यसरी पुरा साथ छ। अनि अरू साथीहरूको मेरो विचारले जिज्ञासाहरू। लागत त अहिले तपाईँले हेर्नुभयो, यी हिसाबै गर्दाखेरि पुग्यो 2 करोड क्रस गरिसकेको छ। अब तपाईँको चाहिँ त्यस्तै त्यस्तै 2.25 करोड जति खर्च होला। अब 2 करोड जति बचाउनलाई 4 करोड जति आम्दानी गर्नै पर्यो। 2 करोड जति हाम्रो 2देखि 2.25 करोडको रेन्जमा खर्च हुने सम्भावना देखिएको छ अहिलेसम्म।
अनि यो क्षेत्रको मान्छे किन्नको लागि यो विराट सुन्दरहरैँचाको यहाँ आउनै पर्ने के छ त्यत्रो आकर्षण, के के छन् यसबारे यहाँ?
यसमा अब एउटा त तपाईँको चाहिँ विद्यार्थीहरूको लागि बाल उद्यान छ, अर्को यहाँ एकोरियम तपाईँको माछाको तपाईँको चाहिँ ग्लासभित्रको माछाको एकोरियम अहिले यो तपाईँको चाहिँ नौलो प्रयोग भएको छ, यहाँ एउटा एकोरियम राखिराखेको छ। अर्को विभिन्न प्रकारका स्टलहरू तपाईँको चाहिँ खाद्यान्नका स्टलहरू छन्। अनि उद्योगहरूले उत्पादन गरेका सबैभन्दा महत्त्वपूर्ण कुरा उद्योगहरूले स्थापना गरेका उत्पादन गरेका सामानहरूको डेमोन्स्ट्रेसन छ। कलेजहरूले आफ्ना विद्यार्थीहरूलाई तपाईँको चाहिँ शैक्षिक उसमा गुणस्तरको विषयमा अध्ययन गराउने गरी स्टलहरू राख्नुभएको छ। ब्याङ्कका स्टलहरू छन्। अनि विभिन्न प्रकारका ट्रेनिङबाट उत्पादन भएका छुटसहितका 50% 70% छुट भएका विभिन्न ट्रेनिङहरूले उत्पादन गरेका सामग्रीहरू छन्। अनि अटोमोबाइलका तपाईँका चाहिँ सबै इभी गाडीहरू, प्राय सबै इभी गाडीहरूको स्टलहरू छन्। त्यसले गर्दाखेरि अब यो सबै प्रकारका मान्छेहरूलाई, अघि मैले भने मान्छे सबै प्रकारका मान्छेहरूलाई हुने गरेको अवस्था छ।
4 करोड नफा कमाउनुको लागि कारोबार चाहिँ कतिको हुन्छ एमाउन्ट के?
अब यो कारोबार वास्तवमा यो हाम्रो पत्रकार साथीहरूले कारोबार कारोबार भन्नुहुन्छ, यो एक्स्पोको विषयमा चाहिँ मैले अस्ति पनि विराटनगरमा भनेको थिएँ, यो एक्स्पोमा एक्चुअल कारोबारको हिसाब हुँदैन। कारोबार भनेको के हो भन्दाखेरि भने हामीले जस्तै अहिले म पिएलओ लुब्रिकेन्ट्स उद्योग चलाउँछु, म यहाँको मुख्य प्रायोजक, म संयोजक पनि छु। अब हामी बिक्री गर्नको लागि चाहिँ यहाँ स्टल लगाउँदैनौँ, एक्चुअलमा भन्ने हो भने हामी सेल्स पनि गर्दैनौँ, कसैले मागिहाल्यो भने मात्रै दिन्छौँ, हामी बिक्री किन भन्दैनौँ। तर एउटै ठाउँमा 4 लाख मान्छेलाई प्रत्यक्ष रूपमा आफ्नो प्रोडक्ट देखाउन पाउनु भनेको यो ब्रान्ड इमेज, ब्रान्डलाई एउटा तपाईँको क्रिएट गर्नको लागि चाहिँ यो चाहिँ एक्स्पो लगाइन्छ र उद्योगीहरूले पनि त्यो आधारले तपाईँको चाहिँ यो स्टल राखेको हुन्छ। अब रह्यो कुरा केही खाद्यान्नका स्टलहरू, केही तपाईँका चाहिँ अब जस्तै सरफ, साबुन, स्याम्पू यस्ता खालका प्लास्टिकका बट्टा ऊहरू, यी विभिन्न प्रकारका चिजहरू जुन चाहिँ दैनिक उपभोग्य वस्तु महिला दिदीबहिनीहरूले किन्ने उपभोग्य वस्तुहरू चाहिँ बढी मात्रामा यहाँ सेल हुन्छ एउटा। अर्को चाहिँ पहाडमा फलेका किबी, पहाडमा फलेका तपाईँका चाहिँ बनेका त्यहाँ उत्पादन भएका सामग्रीहरू चाहिँ विराटनगरमा पनि एक्सेस बिक्री भए, यहाँ पनि धेरै झन्डै 30वटा स्टल छन् एग्रिकल्चरका, 30-32वटा। त्यसमा चाहिँ विभिन्न ठाउँबाट हाम्रा पहाडदेखि आउने धेरै प्रकारका फलफुलहरू, सामानहरू, सक्खरहरू, तपाईँको सङ्खुवासभाको सक्खरदेखि लिएर गएर सबै कुराहरूको स्टल भएको कारणले गर्दा त्यस्ता कुराहरूमा चाहिँ हामी सबैको चासो हुने भयो। अब मलाई पनि चासो हुने भयो, त्यो हिसाबले छ। त्यसले गर्दा कारोबारको हिसाबले एक्चुअली यति रुपियाँ हुन्छ भन्ने कुरा चाहिँ आकलन गर्न कसैले पनि सक्दैन। अब गाडी बिक्री, एउटा गाडी 1 करोडको गाडी हुन्छ, अब गाडी बिक्री भयो भने त्यति नै हुने भए होइन। अब उनीहरूले त, तर डेमोन्स्ट्रेसन मेन चाहिँ प्रदर्शनी हो।
कति देशका उद्योगीहरू आउँछ, अनि विराटनगर पऱ्यो भने मान्छे यसो गाडी व्यवस्था गर्नु
हाम्रोमा यहाँ गाडी सबैतिरबाट गाडी यहीँ विराट चोकै आउँछ, विराटनगरबाट पनि यहीँ आउँछ, केराबारीबाट पनि यहीँ आउँछ, लेटाङबाट पनि यहीँ आउँछ, यता तपाईँको बयरबनबाट इटेरीबाट पनि यहीँ आउँछ। हाम्रो चाहिँ सेन्टर परेकोले गाडी कहीँ राख्नु पर्दैन र मान्छे चाहिँ तपाईँको चाहिँ घुइरै लाग्छन् होला।
कतिवटा देशका उद्योगी आउँदैछ उत्पादन यहाँ किन्न?
अब व्यवसायीहरूको उद्योगीहरूमा मलाई अघि मैले स्टलहरू भने करिब करिब तपाईँको चाहिँ 60वटा जति उद्योगीका उत्पादन छन्, 60वटा स्टलहरू र ट्रेडिङका स्टलहरू झन्डै 45-46वटा ट्रेडिङका छन्, कृषिका छन्, अटोमोबाइलका छन्। त्यसले गर्दा महत्त्वपूर्ण एकदमै यहाँ यो एक्स्पोबाट मान्छेले सबैभन्दा बढी फलदायी पाउने कुरा चाहिँ यसमा धेरै प्रकारका तपाईँका चाहिँ इन्जिनियरिङ विद्यार्थीहरूले तपाईँको चाहिँ नयाँ नयाँ कुराहरूको विकास गरेको, अहिलेको एआईको प्रयोग कसरी भइरहेछ त्यसको विषयमा जानकारी गराउने उद्देश्यले धेरै खालका अर्गनाइजेसनहरू छन् र ती अर्गनाइजेसनहरूको यो चाहिँ सङ्गम हो। ल, thank you.